Happy birthday, happy birthday, happy birthday to you प्रनिशा नानी, ह्याप्पी बर्थडे। अनि आज चाहिँ प्रनिसाको बर्थडे असोजको 10 गते। मलाई भाउजूले नानीको बर्थडे सेलिब्रेसन गर्ने, हुन त अरू वर्षमा पनि भाउजूले सेलिब्रेसन गर्नुहुन्थ्यो होइन, अनि आज पनि सेलिब्रेसन गर्ने नानी बेलुकी आउनु भन्नुभएको थियो। ठ्याक्क केक काट्ने बेला भइसकेपछि मलाई फोन मेसेज गर्नुभएको रहेछ। अनि अहिले त दसैँ लागिरहेछ नि त, घरमा धेरैजना छौँ, बच्चा केटाकेटी। अनि म यहाँबाट खुरखुर खुरखुर दौडेर गएँ। अनि उहाँ गएको केक काट्ने बेला भएको रहेछ। अनि धेरैजना जम्मा भइसक्नु भएको रहेछ, रमाइलो भयो। अनि हामीले चाहिँ भाउजूलाई जिस्काउँदैछौँ, यहाँ दाजुसँग फोटो राख्नुहुन्छ, सबै पुरानो मात्रै छ। ल अहिले भर्खर नयाँ फोटो खिचेर राख्नु पर्यो, अब राख्दाखेरि चाहिँ नयाँ फोटो राख्नु पर्यो भनेर हामीले भाउजूलाई जिस्काउँदै थियौँ। जिस्काउँदा जिस्काउँदै दाई पनि आएर बस्नुभयो। Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, dear Pranisha. Happy birthday.
Smile.
Happy birthday to you, Pranisha. यता हेर।
हजुर के नाच्छ तिमीहरू भन्दा? हेलो हजुर।
अनि मैले चाहिँ कतै कतै मात्रै भोइस ओभर गर्दैछु कि, अनि कतै चाहिँ ठिकै छ होइन, अनि त्यस्तो खासै म्युजिकको उ छैन। अनि कतै चाहिँ म आफैले भोइस ओभर गर्दैछु साथीहरू। अनि नानीको चाहिँ आज बर्थडे, भोलि उनको हल्दी मेहन्दी, अनि पर्सि चाहिँ उनको गुन्यो चोली। साथीहरू सकेसम्म म अरू पनि भिडियो ल्याउने कोसिस गर्छु। रमाइलो भयो, साँझ भए एकैछिन गएको थियौँ, बच्चाहरू दुई तिनजना बच्चा गएको थियौँ बर्थडे, रमाइलो भयो समग्रमा। अनि यो भिडियो बनाउँदा राति थियो नि त, अनि मैले चाहिँ भिडियो बनाउँदा कस्तो आउँछ अब थाहा छैन, राम्रो आउँछ कि आउँदैन, क्लियर आउँछ कि आउँदैन भन्ने जस्तो लागिरहेको थियो। अनि घरमा आएर हेरेँ, दुई तिन पटक हेरेँ। त्यसपछि मैले यो अलिअलि भिडियो एडिट गरेँ, भिडियो एडिट पनि गरेँ। अनि यसो सोचेँ राख्छु नि त, मेमोरी हुन्छ है, अहिले राख्यो, अहिले भिडियो मैले युट्युबमा राख्छु। अनि त्यस पछाडि 2-3 वर्षपछि हेर्दाखेरि त उनले पनि कतैबाट हेरिन् भने ओहो मेरो बर्थडे यस्तो रहेछ भन्ने हुन्छ नि त जस्तो लागेर अनि मैले चाहिँ आज यो अलिअलि भोइस ओभर गरेर अपलोड गर्ने निर्णय गरेको छु साथीहरू। भोइस ओभर गर्छु भनेको बेलुकी पनि बच्चा केटाकेटीहरू सबै जाएँ चुइँ एकदम डिस्टर्ब भएर नहुने। अहिले पनि अब यो अर्ली मर्निङ भोइस ओभर गर्छु भनेको यता भजन बजिरहेछ, यता चराचुरुङ्गीको त एकदमै धेरै साउन्ड एकदम धेरै मलाई मनपर्छ, फेभरेट। अनि भजन पनि बजिरहेछ। अब थाहा छैन यो मैले युट्युब अपलोड गर्दासम्म कस्तो साउन्ड आउँछ भनेर चाहिँ थाहा छैन साथीहरू। अब जे छ जस्तो छ माया गरिदिनु होला। हजुरहरूले यो भिडियोभन्दा अगाडिको भिडियोलाई यति धेरै मन पराइदिनु भएको छ, यति धेरै माया गर्नुभएको छ, अलिअलि भ्युज आएको छ, एकदम धेरै खुसी लागेको छ। हजुरहरू सबैजनाको फर युमा आयो भने चाहिँ गायत्री भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि once again happy birthday to you नानी प्रनिशा।
बर्थडेको केक कति चाहिँ हतार होला। यी यता बुढाबुढीहरू पनि छन्। केक अहिले बाटोमा चाहिँ ढोकिदियो, अहिले नाच भन्दा चाहिँ नमान्ने।
आफू चाहिँ कस्तो हो त?
नानीको बर्थडेको केक लिएर हामी भाइको साथीहरू गएर खाना खाने बेला भएको थियो। अनि त्यहाँ नानीको बर्थडे नि त, अनि
हामीले चाहिँ खाना खायो, अब यो घरमा गएर खाने त खाएपछि।
केक लिएर टाप दौडेको। को साह्रो गर्मी हो कि हिजो आज। ओ my God, यति धेरै गर्मी छ, यति धेरै गर्मी छ। गर्मीको कुरा नगरौँ साथीहरू। अब घर आइपुग्यो, घर आइपुग्यो, बस्नु आरामसे। केक कान्छ, केक खाने हो? ल कान विशेष माथि गइसक्यो फेरि। केक खान मन छ कसैलाई? हजुर। आमामा दसैँ त कस्तो मजाले आएको है। आमामामा दसैँ त
फेरि यता यता
ए यस्तो पो हो दसैँ। ऊ आयो आयो, कुन बाटो हुँदै आयो? कुन यो गाडी कुन बाटो आयो?
उताको माथिल्लोबाट ढिम्पेदी उता
माथिल्लो बाटो? ए ल ल ल ल ल, आयो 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 आयो।
सानी हो।
जाने जाने, चलाउँदै गर नि, ल स्टार्ट गर। आयो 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 आयो, गडौली लोथर आयो आयो। आमामा गर्मी अनि हाम्रो घरतिरको दसैँ यस्तो आइरहेछ। तास खेल्ने, म्यारिज खेल्ने यहाँ हाम्रो टिम जुटिरहेछ। एकछिनमा चाहिँ हामी म्यारिज खेल्छौँ। अनि हाम्रो मुया पनि आइपुग्नु भएको छ ऊ। अब हामी एकछिनमा चाहिँ म्यारिज खेल्छौँ साथीहरू। म त्यो भिडियो पनि लिएर आउँछु है, अहिले त्यो भिडियो पनि लिएर आउँछु, म कोसिस गर्छु। हाम्रो धरानदेखि आउनु भएको छ उहाँ म्याम। ऊ हाम्रो डक्टर साहब हो, डक्टर साहब।